यही झगडा तपाईँहरू त्यो मन्त्रीसँग गएर गर्नुहोस्, त्यो चाहिँ नि सरकारसँग गर्नुहोस् न।
हामीले भनेको छौँ, मन्त्रीले भन्छ, यहाँ कर्मचारीले भन्छ, त्यहाँ तपाईँले देखाउँछ त्यहाँ हामीले
निर्णय गर्ने ऊ हो, निर्णय तपाईँले क्याबिनेटले निर्णय गर्छ, उसले कार्यान्वयन गर भन्छ, तपाईँहरू मसँग झगडा गरेर के उपलब्धि भयो?
होइन होइन सर,
तपाईँहरू सुन्नुहोस् न, तपाईँले सुन्दा हुन्छ। मैले सचिवलाई फोन गरौँला अहिले।
त्यहाँ के
सिधै त तपाईँ यहाँ सुन्नुहोस्, लिसन टु मी फर्स्ट।
सरकारलाई सोध भनेको होइन, तपाईँ चर्को कुरा नगर्नुहोस्, चर्को कुरा नगर्नुहोस्, चर्को कुरा नगर्नुहोस्, गाली नगर्नुहोस्, तपाईँ चर्किहाल्नुहुन्छ।
यहाँ पहिला सुन्नुहोस्, पहिला सुन्नुहोस्। त्यतिखेर तपाईँले बोल्नुपर्छ पर्दैन। तपाईँले किन यो पोस्ट दियो?
होइन, संविधानसँगै बाजेको काम गर्नुहुन्छ क्या उहाँहरू?
तपाईँको मिटिङमा त यहाँ उसमा छ, मिनी मतमा कति घुस खानुभयो?
होला,
कति घुस खानुभयो?
ऐन पढ्नु भएको छैन तपाईँले?
कति घुस खानुभयो तपाईँले?
तपाईँ पत्ता लाउनुहोस्, पत्ता लाउनुहोस्, तपाईँ पत्ता लाउनुहोस्।
कति घुस खानुभयो भन्नुहोस्। प्रदेशले बोल्नु तपाईँ अहिले रिजाइनेसन दिनुहोस्। यहाँ बोल्नु सक्नुहुन्न भने त्यो अहिले म यहाँको पब्लिक हो, म यहाँको पब्लिक हो।
म तपाईँ को? Who are you?
अहिले रिजाइनेसन देऊ, यहाँबाट हुँदैन टन्नै यहाँ के हुन्छ बुझ्नुभयो?
पत्ता लाउनुहोस्, मैले कति घुस खाएँ त पत्ता लाउनुहोस्।
दर्शकवृन्द नमस्कार। अहिले धरान 8 स्थित वन निर्देशालयको कार्यालयमा मुक्कुमलुङ बचाउ अभियानका अभियानकर्ताहरू प्रवेश गरिरहनु भएको छ।
रोक्नु भनेर भने तपाईँले तर तपाईँले नै निर्देशन गरेर चाहिँ आज यो गरेको छ, यो त राम्रो भएन नि त सर।
यहाँका प्रमुखसँग केही कुराकानी गर्नको लागि र उक्त मुक्कुमलुङ क्षेत्रमा रुख कटान भइरहेको जानकारी प्राप्त भइसकेपछि यहाँ पनि ध्यानाकर्षण गराउनको लागि उहाँहरू प्रवेश गरिरहनु भएको छ।
होइन, सुन्नुहोस्, यो निर्देशन कुरा होइन, यो सबै गर्ने अधिकार कानुन ऐनले दिएको कुरा हो। डिएफओले सबै कुरा ठिक छ या सबै व्यवस्थित छ, यहाँ केही समस्या छैन, यो चाहिँ यहाँ लगाउन मुनासिब छ, यसको यहाँ गर्दा कुनै समस्या हुँदैन भनेर चाहिँ यहाँ पठाइसकेको थिएँ। मैले भर्खरै नि
होइन, त्यो भन्दा तपाईँहरूले यस्तो समस्या छ यहाँ, मलाई डर लागेको छ, गर्दा
मैले रोक्नु आधार चाहियो, मलाई आधार के
त्यो व्यवस्था त अलग हुन्छ। हामीले दिएकोले त्यहाँ चाहिँ भनेको छौँ। अब त्यहाँ आजदेखि त्यहाँ अब भिडन्त हुने छ, त्यो रोक्न कसले जिम्मा लिन्छ त्यसको? अहिले तल माथि गर्ने त तपाईँहरूले त हामीले छोड्ने कुरा आउँदैन। यहाँ हाम्रो मान्छे चाहिँ कोसी खाडीमा सहिद भइसकेको छ लाभ्या, त्यो जस्तै मुकुमलुङले चाहिँ गर्दा हाम्रो मान्छे तल माथि गर्ने, हामी त यहाँ आगो लाउँछौँ हामी।
त्यो ठिक छ,
त्यसले गर्दा तपाईँले तुरन्त रोक्नु पऱ्यो। अहिले फोन गरिहाल्नु पऱ्यो हाम्रो अगाडि, एकचोटि फोन गरिहाल्नु पऱ्यो, अहिले बोलाइहाल्नु पऱ्यो तुरन्त। यसो किन रोक्नु आउनु पऱ्यो? फोन रोक्नु आउनु पऱ्यो। तपाईँहरूले चाहिँ जनताको के अरे उसले चाहिँ तपाईँले के अरे जारी खाएर बस्ने, अनि तपाईँले जनताको विरुद्धमा काम गर्ने, यहाँ मुकुमलुङ के हो तपाईँले चाहिँ बुझ्नु पर्दैन।
होइन, हामी कानुन नियम अनुसार काम गर्ने मान्छे हौँ।
त्यस्तो कानुन कसको लागि हो? जनताको लागि कानुन पर्छ कि तपाईँको मात्र कानुन भएको छ?
जनताको लागि कानुन, तपाईँहरू जनता, तपाईँहरू कानुन फेर्नको लागि गर्नुहोस् न।
तपाईँले चाहिँ गुराँसो राष्ट्रिय फुल हो, तपाईँले काट्ने अधिकार कसले दियो? 10,000 भन्दा धेरै काट्नुहुँदैछ त्यहाँ। यस्तो काम गर्ने तपाईँले यार।
अनि वन निर्देशालय वन अफिसले वनलाई त
तपाईँले चाहिँ एउटा व्यक्तिको लागि चाहिँ एउटा व्यक्तिले चाहिँ होइन
त्यो
संरक्षण गर्नु पर्यो।
के अरे मुनाफाको लागि चाहिँ एउटा व्यक्तिको लागि तपाईँले त्यो काम गर्नु मिल्छ?
सुरु स्वीकृति कसरी भयो? सुरु स्वीकृति कसरी भयो भन्नुहोस् त? सुरु स्वीकृति कसरी भयो? त्यतिखेर तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
त्यो स्वीकृति हामीलाई जाँदा तपाईँले रोक्नु पर्यो, कुनै हालतमा रोक्नु पर्यो तपाईँहरूले। हामी पटक पटक भन्दैन, आन्दोलनमा छौँ।
मैले रोक्न सक्दिनँ, मेरो क्षेत्राधिकार पर्दैन, मैले रोक्न सक्दिनँ।
अनि तपाईँले रोक्नु सक्नुहुन्न, यो कुर्सीबाट तपाईँले राजीनामा दिनुपर्छ। तपाईँले जनताको अनुसार काम गर्नु पर्दैन।
त्यो आवश्यक पऱ्यो भने दिउँला, त्यो पनि
हो, त्यो गर्नु छैन भने यहाँ चाहिँ राम्रो हुँदैन क्या। अब आज भिडन्त हुँदैछ, तल माथि गयो भने चाहिँ अब राम्रो हुँदैन। यही हो हाम्रो।
त्यो मैले चाहिँ अब
हामी अब त त्यहाँ भिडन्त हुँदाखेरि हामी पुलिससँग भिड्यो होइन, जसले निर्देशन गर्छ नि।
मैले गरेको कामको कारण
अब चाहिँ हामी धेरै भिडौँ, पुलिस सशस्त्र चाहिँ हामीले भिडाउन त हुँदैन। अब हुन्छ भने कर्मचारीसँग हुन्छ जसले आदेश दियो होइन। त्यसले गर्दा तपाईँले तुरन्त अहिले निर्देशन आउनु पर्यो हाम्रो अगाडि।
आदेश दिएको भनेको नेपाल आदेश दिएको नेपाल भन्ने भनेको छ, पटक पटक भनेको
यस्तो हुन्छ यार, तपाईँले पटक पटक दिने गरिरहेको छ तपाईँ तपाईँले कारण तुरन्त रोक्नुपर्छ, हामी अरू जान्दैनौँ। तपाईँले नै गर्नु भएको छ, यहाँ निर्देशन नगरी हुँदैन क्या।
सर, यस्तो तपाईँले भन्नु के भन्नुभयो नेपाल सरकारको लागि?
जनताको लागि काम गर्नुहोस् न।
कि यहाँ तपाईँले यहाँको
हामीले त तपाईँहरूले दिएको चाहिँ यहाँ पटक पटक दिनुभएको छ, तपाईँले चाहिँ यहाँ दिनुभएको छ, जिल्लामा दिनुभएको छ, मन्त्रालयमा जो दिनुभएको छ, त्यो कुरालाई हामीले त्यो यहाँबाट हामीले म जिल्लाबाट आएको हाम्रो आयो, हाम्रोमा आएको पनि हामीले यहाँ मन्त्रालयमा पुर्यायौँ, मन्त्रालय गएर बस्यौँ। यो विषय चाहिँ नि सम्बन्धित ठाउँमा पठाइदिनु पऱ्यो भने उहाँहरूले चाहिँ नि मन्त्रालयमा विभागमा पठाउनु
जस तपाईँले के भन्नुभयो खास यहाँको
है। अब यसमा गुनासो आएको छ, यसमा विवाद छ, यो विवाद भएको कुरालाई नेपाल सरकारमा चाहिँ पठाइदिनु पऱ्यो, त्यहाँबाट त्यो काम रोक्ने काम गराइदिनु पऱ्यो भन्ने कुरा हामीले गर्ने त्यति त हो नि।
निर्देशन दिने तपाईँहरूले हो नि होइन?
हामीले निर्देशन दिने नै होइन, हामीले त्यो निर्देशन नेपाल सरकारले गरेको निर्णय कार्यान्वयन गर्न हामीले भन्ने हो।
कसले दिने त? नेपाल सरकारमा, नेपाल सरकारभित्र कसले काम
नेपाल
नेपाल सरकार होइन, तपाईँहरू
गर्छ?
सरकारले कहाँबाट निर्णय गरेको
हो नि त।
नेपाल सरकार भनेको
नेपाल सरकारभित्र कसले काम गर्छ?
नेपाल सरकारभित्र मन्त्रीले काम गर्छ, वन मन्त्रीले।
मन्त्री भनेपछि मन्त्रीले निर्देशन दिएको हो?
तपाईँहरू चाहिँ स्थायी सरकार हो कि होइन भन्नुहोस् त?
वन मन्त्री त स्वीकृति गरे हो त।
कुन मन्त्रीले निर्देशन दिएको भन्नुहोस् न?
हाकिम साहब।
अब योभन्दा अघिल्लो वन मन्त्री के म थाहा छैन नाम, डाक्टर महतो, सूर्य वीरेन्द्र महतो, डाक्टर वीरेन्द्र महतो मन्त्री हुँदाखेरि स्वीकृत भएको हो, नेपाल सरकारले स्वीकृत गरेको।
को नाम भन्नुहोस् न किटान गरेर। त्यस्तो हुन्छ? तपाईँ यत्रो कुर्सीमा जिम्मेवार, तपाईँ यत्रो जिम्मेवार कुर्सीमा बसेर जागिर खाएर
अहिलेकै हाम्रो चाहिँ प्रधानमन्त्री, त्यो बेला नै प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले स्वीकृत गरेको हो।
अनि जनतालाई चाहिँ राष्ट्रिय जनावर, राष्ट्रिय जनावर, राष्ट्रिय फुल, राष्ट्रिय रङ भनेर सिकाउने पढाउने तपाईँहरूै हो होइन? सरकारी तह निकायमा बसेर अनि तपाईँहरूले डङ डङ लाली गुराँस काट्न पाइन्छ?
यसो गर्नु न, सुन्नु न, म निर्णयकर्ता होइन, म निर्णयकर्ता होइन, म
होइन, निर्णय
अनि तपाईँले पुऱ्याउनु पर्यो क्या यो सन्देश अहिले।
कार्यान्वयनकर्ता हो। म कार्यान्वयनकर्ता हो, मलाई निर्णय गरेर दिएपछि मैले कार्यान्वयन गर्नुपर्छ।
होइन, अहिले तपाईँले हामीलाई गाधो बनायो यहाँ भनेर पुऱ्याउनु पर्यो क्या।
होइन। यता सुन्नु न सर, तपाईँ निर्णयकर्ता होइन भने।
तपाईँले कार्यान्वयन गर्नुभन्दा अगाडि तपाईँले यहाँको सरकारवाला व्यक्तिहरूसँग तपाईँले सम्मेलन गर्नुभयो? तपाईँले एकचोटि कमसेकम उहाँहरूलाई बोलाएर यस्तो आएको छ निर्णय भनेर सुनाउनु हो?
मैले चाहिँ सुनाइनँ, होइन, मैले
किन सुनाउनु भएन?
अनि किन सुनाउनु भएन?
सुनाइनँ। मैले चाहिँ आयो डिएफओलाई मैले त्यो विषयमा भने, त्यहाँ पनि गुनासो
किन सुनाउनु भएन? किन सुनाउनु भएन?
तपाईँको क्षेत्र अधिकार सुन्नु न, संविधान
आएको छ, तपाईँहरूको त्यहाँ के समस्या छ भन्दाखेरि
तपाईँले यति जुन अहिले
सुन्नु न सर, सुन्नु न,
उनी त्यहाँबाट उनले लेखेर पठाइसकेपछि मैले सहमति दिएँ।
संविधान अनुसार संविधानमा स्थानीयको जुन मन्जुरीनामा बिना कुनै पनि काम गर्नु पाउँदैन भनेर संविधानमा उल्लेखित छ।
वान ब्याक
अनि संविधानकै विरुद्ध बर्खेलिपमा तपाईँहरू काम गर्ने
अब त्यो थाहा छैन मलाई, I don't know, मलाई थाहा छैन। अब स्वीकृति नेपाल सरकारले कसरी दियो त्यो तपाईँहरू त्यहाँ कुरा गर्नु न हो।
ठिक छ, तपाईँ एउटा कार्यान्वयन
अनि त्यो त तपाईँहरूले हेर्नु पऱ्यो नि त,
तपाईँले एउटा सानो कर्मचारीले आएर तँ किन गरिस् भन्नुहुन्छ, मैले के गर्न सक्छु?
होइन होइन
होइन, तपाईँ सानो होइन, प्रदेश प्रमुख हो तपाईँ, सानो भन्नु मिल्दैन है।
होइन? यस्तो तपाईँले
फेरि तपाईँ यहाँ के छ हेर्नु त, निर्णय आदेश त दिनु, आदेश तपाईँले पनि आउँछ नि त।
म निर्णयकर्ता होइन नि, म निर्णय कार्यान्वयनकर्ता हो। म सक्दिनँ नेपाल सरकारले गरेको निर्णयलाई त्यसको विरुद्धमा जान सक्दिनँ, म जान सक्दिनँ, म जानै सक्दिनँ त्यसै पनि
अनि तपाईँले सक्दिनँ भने सक्दिनँ भनेर भन्नु पर्छ नि त, किन सक्दिनँ भन्नु भएन? अनि त्यसो भने उहाँले भन्नु पऱ्यो नि तपाईँलाई, सरकारले भन्नु पऱ्यो कि म सक्दिनँ, त्यो काम गर्न सक्दिनँ भन्नु पऱ्यो।
होइन, संविधानमै बाजिने काम तपाईँहरूले गर्नुभएको छ क्या सर।
होइन। होइन, त्यो मैले गरेको हो र नेपाल सरकारले गरेको हो। यदि संविधानमा बाजिया छ भने नेपाल सरकारले गरेको हो।
अनि त्यसलाई त तपाईँले रोक्नु पऱ्यो नि त। नेपाल सुन्नु न, मन्त्रीहरूको कारणले गर्दाखेरि के के कुरा भयो, ललिता घोटाला काण्डदेखि लिएर मन्त्रीहरूले गलत गरेर तपाईँहरू सरकारी कर्मचारी परेको होइन?
म त्यति माथि जाने मेरो हैसियत पनि होइन, होइन।
होइन, सुन्नु न, हाम्रो क्वेसन त तपाईँले बुझ्नुहोस् पहिला। मन्त्रीहरूको गल्तीको कारणले गर्दाखेरि सरकारी कर्मचारी गएर ठ्याम ठ्याम जेल परेको हो कि होइन? अहिले परेको हो कि होइन? अनि तपाईँहरू मन्त्रीले जे जे भन्यो त्यति गर्नु तपाईँहरू यहाँ बसेको हो र तपाईँहरूसँग विवेक छैन?
मन्त्रीले जे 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 भनेको छ, वन ऐनको दफा टेकेर क्याबिनेटले निर्णय गरेको छ, मन्त्रीको सिफारिसमा क्याबिनेटले निर्णय गरेको छ, मन्त्रालयको सिफारिसमा क्याबिनेटले निर्णय गरेर कार्यान्वयन गर भनेर पठाएपछि हामीले कार्यान्वयन गर्नु।
होइन, ठिक छ।
वन कार्यालयको काम वन फडाइदिने गर्ने हो कि वन जगाउने हो?
वन जगाउने पनि हो, कहिलेकाहीँ वन फडानी गर्ने पनि पर्दो रहेछ, के गर्ने?
एकछिन है, जस्तो एकछिन है सर जस्तो नि तपाईँ एउटा कर्मचारी हो, तपाईँलाई माथि
सुन्नु सर, यो फडानी गर्ने हो त फडानी
नेपाल सरकारको
एकछिन पर्खिनु न, तपाईँ एउटा कर्मचारी भएको नाताले हैसियतले तपाईँले माथिबाट निर्देशन आयो, तपाईँले कार्यान्वयन गर्ने तपाईँको ड्युटी हो।
हामी फडानी गरिदिइहाल्छौँ नि।
तर यहाँको सरकारवाला व्यक्तिहरूसँग अथवा यहाँको समाजसँग
यहाँको स्थानीयसँग
समुदायसँग तपाईँले एकचोटि जानकारी गराउने तपाईँको जिम्मेवारी हो कि होइन?
तपाईँहरूको पनि त सम्बन्धित ठाउँमा गएर चाहिँ छलफल गराउने, त्यहाँ चाहिँ निर्णय बदल गराउने हो जिम्मेवारी थियो होला नि त।
होइन, तपाईँ यो त तपाईँको नियत,
किन
यति लामो समयसम्म तपाईँहरूले क्याबिनेटमा गएर त्यो निर्णयलाई चाहिँ बदल
तपाईँको
होइन,
गरिदिनु पऱ्यो भनेर तपाईँहरूले किन गयो?
यो त
हामीले त पठाएको हो त।
किन गएको छैन सर? तपाईँलाई के के देखाउनु पर्यो?
जनतालाई
तपाईँहरूको आएको सबै डकुमेन्ट हामीले यहाँ
सुन्नु सुन्नु सुन्नु,
तपाईँहरू नि सुन्नु सर, यस्तो छ, म अध्यक्ष आफै यहाँ हुनुहुन्छ यो मुकुमलुङ सङ्घर्ष समितिको।
लिपिबद्ध गरेर पठाएका छौँ।
यो आन्दोलनको बारेमा सबैले जानकार छ, डिएफओ राम्रो जानकार छ।
होइन,
हामीले ज्ञापन पत्र सरकारले दिएको छौँ पटक पटक, र तपाईँले पनि जानकारी गराएको छौँ। त्यहाँ 9 लाख के अरे 20 हजारमा किनेको जग्गा चाहिँ 29 करोड 85 लाख बनाएको छ। तपाईँले मलाई जहाँसम्म लाग्छ त्यो 29 करोड 85 लाखबाट कि तपाईँले भागभन्डा लाग्यो कि किन तपाईँले निर्णय गर्दै हुनुहुन्छ? कि तपाईँले चाहिँ यहाँ चाहिँ वनमा एउटा सामान्य सुन्नुहोस्, यही हामी धरानवासी हो, धरानमा यहाँ सामान्य एउटा चाहिँ के अरे रुख काट्यो भने तपाईँले कारवाही गर्नुहुन्छ, जेल हाल्नुहुन्छ, धेरै भएको छ।
तपाईँले सोच्ने, तपाईँले भन्न पाउनुहुन्छ होइन?
त्यत्रो तपाईँले 10-12 हजार रुख काट्दाखेरि तिनीहरूले चाहिँ तपाईँले जेल हाल्नुपर्ने कि तपाईँले त्यसले प्रोटेक्सन गर्ने हो?
होइन, जङ्गलको रुख होइन, बारीको रुख काट्न यहाँ जेल
नैतिकता कौने आउँछ
तपाईँले के छ
हाल्ने
सुन
त्यो चाहिँ भन्नु, त्यो बिचमा
त्यो पनि सुन्नु न सर,
यही त तपाईँहरूको यही त कमजोरी
के छ तपाईँको भन्नु त?
त्यो
छ।
के लेनदेन छ, के छ, तपाईँले किन
मैले के निर्णय गरेँ, मैले के
होइन,
दिनुभयो?
निर्णय गरेको छु
तपाईँले ग्राउन्ड
त्यो
होइन छैन भने भन्नु पर्यो।
रिपोर्टिङ त दिनु पर्यो नि त सर।
क्याबिनेट? अब यही झगडा तपाईँहरू त्यो मन्त्रीसँग गएर गर्नुहोस्, त्यो चाहिँ नि सरकारसँग गर्नुहोस् न।
हामीले भनेको छौँ, मन्त्रीले भन्छ, यहाँ कर्मचारीले भन्छ, त्यहाँ तपाईँले देखाउँछ, त्यहाँ हामीले कुरा गर्दाखेरि
निर्णय गर्ने ऊ हो, निर्णय तपाईँहरू क्याबिनेटले निर्णय गर्छ, उसले कार्यान्वयन गर भन्छ, अनि तपाईँहरू मसँग झगडा गरेर के उपलब्धि गर्नु?
होइन होइन सर, होइन सर, सुन्नु न,
होइन, तपाईँ प्रमुखको हिसाबले, तपाईँ व्यक्तिको हिसाबले,
नो,
यस्तो
प्रमुखको हिसाबले भन्दैछु म।
नेभर।
तपाईँलाई सवाल गर्दै फेरि झगडा हुन्छ र सर?
मैले केही गर्न सक्दैन।
होइन, लोकतन्त्रमा प्रश्न गर्नु पाइन्छ है सर, प्रश्न
होइन,
पाइन्छ, तर म सुन्नु न, म निर्णयकर्ता होइन, म कार्यान्वयनकर्ता हो।
गरिएको छ यहाँ, तपाईँलाई केही गरिएको छैन। सुन्नु, अब सुन्नु, यहाँ सुन्नु
तपाईँले कार्यान्वयन गर्न सक्ने जनताको विचार र भावनालाई सम्बोधन गर्न सक्ने हुन्छ?
सक्दिनँ, मैले क्याबिनेटले गरेको निर्णयको विरुद्धमा गएर गर्न सक्दिनँ।
तपाईँको नि नियत त आखिरी जसरी पनि लाद्ने, जसरी पनि त्यो होइन, त्यही रहेछ त।
मेरो व्यक्तिगत भित्री होइन, एज अ इन्द्रमणि भण्डारी व्यक्तिको हिसाबले भन्नु छ भने मेरो अर्कै
यदि तपाईँ
वन कार्यालयमा
सोचाइ होला, अर्कै इच्छा होला, तर मैले मेरो इच्छा नेपाल सरकारको निर्णयको विरुद्धमा गएर प्रयोग गर्न सक्दिनँ।
प्रदेश वन कार्यालय।
होइन, विरुद्धमा किन गर्नु पर्यो? कमसेकम जनतालाई सूचना दिन सक्नुहुन्थ्यो नि त।
ओहो,
सूचना त किन छैन तपाईँहरूलाई?
किन दिनु भएन?
होइन
किन छैन सूचना तपाईँहरूलाई?
कहाँ दिनुभयो?
सूचना त छ त तपाईँलाई, त्यहाँ निर्णय भएको छ, निर्णय प्रक्रियामा जान्छ भन्ने तपाईँलाई थाहा छैन?
यहाँको सरकारवाला यत्रो चाहिँ यत्रो आन्दोलन भइरहेको छ, यत्रो आन्दोलन भइरहेको छ, यत्रो आन्दोलन भइरहेको छ, तपाईँलाई थाहा छैन?
मैले त्यो दिन तपाईँहरू आउनुभएको थिएन, तपाईँहरू मध्ये लगभग आधा साथीहरू सुन्नु न, त्यो दिन साथीहरू आउनुभएको थियो, त्यो दिन अस्ति पनि आउनुभएको थियो, एक दिन यहाँ यति नै साथीहरू आउनुभएको थियो। त्यो दिन पनि मैले भने डिएफओले यो यो कारणले गर्दाखेरि यो चाहिँ नि म्याथप गर्न आवश्यक छ, उचित छ, मनासिब छ भनेर लेखेर पठायो भने म रोक्न सक्दिनँ, तपाईँहरू त्यहीँ रोक्नुहोस् भनेर मैले त्यो दिन साथीहरूलाई भनेको छु।
निर्देशनालय कार्यालय। म अहिले तपाईँलाई फोन गर्छु ल, त्यहाँ यहाँ सरकारी यो मुकुन्दको बारेमा ल फोन गर्छु।
यहाँ मैले पटक पटक त्यो बेला साथीहरूलाई भनेको छु।
हजुर दाइ, हामी यहाँ
पछि हाम्रो साथीहरूले फोनमा एकजनाले कुरा गर्नुभयो, त्यो बेला पनि मैले भनेको छु।
सुन्नु न, तपाईँलाई त्यो रोक्ने नरोक्ने भन्दा पनि तपाईँ स्थलगत रिपोर्ट गएर हेरेर त्यहाँ सबै कुराको वातावरण बुझेर यो कुरा निर्णय गर्नुभयो, यस्तो यस्तो खालको जोखिम छ।
अब यही त फेरि यही तपाईँहरूको निर्णय, मैले निर्णय गरेँ कहिले भन्नु त?
सुन्नु, हाम्रो प्रश्न होइन, हाम्रो प्रश्न सकिसक्नु दिनुहोस् न।
त्यहाँ 27वटा भन्दा बढी प्रजातिको चाहिँ लालीगुराँस छ, दुर्लभ लालीगुराँस छ होइन, दुर्लभ वन्यजन्तुहरू छ।
सुन्नु न, यो कुरो तपाईँले यो दोहोऱ्याएर तेर्याएर त्यही कुरो राख्नु भएको छ के?
त्यो सबैको जोखिम त तपाईँहरूले रक्षा, सुन्नु न, रक्षा गर्नको निम्ति बस्नुभएको होला नि, विनाश गर्नको निम्ति बसेको कि रक्षा गर्नु बसेको तपाईँहरू?
हो, मैले कहाँ विनाश गरेँ? मेरो निर्णयले विनाश भएको छ,
अनि त्यहाँ रुख काटेपछि विनाश भयो कि रक्षा
तपाईँको निर्णयमा भएन
मेरो
भयो?
यहाँ तुरुन्तै रोक्नु पर्यो।
निर्णयले विनाश भएको छ, मेरो निर्णय रुख काटिया छ, मेरो निर्णयले एउटा मात्रै रुख काटिया छ भन्नु भन्नुहोस्, मेरो टाउको काट्न तयार छु म।
कतिवटा रुख काटिसक्यो कति,
मेरो निर्णयले हो त्यो,
होइन, अनि त्यो यो प्रदेश,
अनि तपाईँले रोक्नु पर्यो क्या, भन्नु पर्यो, तपाईँको
मैले रोक्न
अनि
निर्णय हो नि त।
सक्दिनँ। नेपाल सरकारले गरेको निर्णय यहाँ बस्ने डाइरेक्टरले रोक्न सक्दैन।
प्रदेश बिना जिल्ला हुँदैन, तपाईँले निर्देशन गर्ने हो क्या जिल्लालाई, तपाईँले आउँछ तपाईँले तल भन्ने हो, तर तपाईँले रिपोर्टिङ गरिरहेछौँ।
धेरै माथिको कुरा हो त्यो, धेरै माथिको कुरा हो त्यो। म सक्दिनँ, प्लिज। म नेपाल सरकारले गरेको निर्णय म रोक्न सक्दिनँ।
तपाईँको हस्ताक्षर होला पक्कै पनि त्यहाँ।
रोक्ने ठाउँ तपाईँहरूलाई हामीले देखाइदिएका छौँ। तपाईँहरू त्यहाँ जानु पर्थ्यो, तपाईँहरूको
तपाईँले मन्त्रालयमा सिफारिस गर्नुभयो त सक्दैन मन्त्रालयमा, सक्दिनँ
किन सक्दैन भनेर भन्दाखेरि यस्तो किसिमको गुनासो आएको छ, यसमा आवश्यक छ त्यहाँबाट निर्णय हुन भनेर हामीले पठाएको छौँ।
पठाएको तपाईँसँग।
किन त पठाउने? मन्त्रालय
जस्तो हेर्नु न त्यो रेकर्ड फाइल हेर्नु, रेकर्ड फाइल हेर्नु।
कहाँ जानुहुन्छ पठाएको छौँ सर, त्यो पत्र।
एरियामा पाइँदैन।
ए हुन्छ,
यसो गर्दा भयो नि त, म बोलौँ अलिकति सरसँग। अब यो रुख काट्ने भयो, निर्णय भयो, मन्त्रालयबाट आयो, जहाँबाट आयो, माथिबाट आएको आदेश तपाईँहरूले पालना गर्नुभयो होइन। अब यति बेला के आयो भन्दाखेरि विरोध आयो, जनगुनासो आयो। जनगुनासो आइसकेपछि तपाईँले यति बेला नै अहिले नै मन्त्रालयका सचिव अथवा मन्त्री को हुनुहुन्छ त्यति बेला भएको निर्णय कार्यान्वयन गर्दाखेरि यसरी विवाद आएको छ, यसलाई रोक्नुपर्ने भन्ने आएको छ भनेर अहिले फोन गरेर भन्नु त के हुन्छ?
त्यो त हिजो मात्रै मैले सचिवजी यहीँ आउनुभएको थियो, हिजो पनि कुरा भएको हाम्रो होइन।
गर्नुहोस् न, अहिले होइन, अहिले गर्नुहोस् न त होइन, यस्तो विवाद आएको छ, अहिले रोक्नुपर्ने भयो।
यहाँ तपाईँहरूको अस्ति पनि तपाईँले यहाँ डेलिगेसन आउनुभएको थियो, भोलिपल्टै मैले त्यहाँ गएर त्यहाँ उहाँ सचिवसँग कुरा गरेँ।
म सुन्नु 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 न सर,
सचिवजीले उहाँ कुरा गर्नुभएको छ विभागमा, कतिपटक कुरा गरेको छ।
सुन्नु न सर, सुन्नु न, सुन्नु न सर, तपाईँसँग सुन्न सक्ने क्षमता छैन कि के हो? त्यति गर्दा त खेरो जाँदैन नि।
म
गुनासो यो आएको छ भन्नु, पब्लिकले यहाँ सुनाइदिनु होइन।
फोन गर्ने होइन तपाईँलाई, म भोलि 10 बजीभित्र म लेखेर पठाइदिन्छु, लेखेरै पठाइदिन्छु म।
होइन, फोन गर्नुहोस् न, अहिले फोन गर्नुहोस्, के भइहाल्यो त?
त्यतिमा कति रुख काटिन्छ?
जनगुनासोको सुनवाई गर्नुहोस्, भइगयो त नि।
होइन, अहिले प्रत्यक्ष फोन गरेर एउटा त्यो रिपोर्टिङ गर्नु त हुन्छ नि त।
अहिले प्रत्यक्ष फोन गरेर मैले रोकेँ, अब यो यस्तो गुनासो
यसरी गुनासो
जानु जति ल मसँग हिँड्नुहोस् विराटमा, म दुईवटा गाडी लिएर जान्छु, सचिवसँग त्यहाँ बसेर फेरि कुरा गरौँ।
विराटनगर जानै पर्दैन, अहिले फोन गरेर भन्नुहोस्। होइन होइन, अहिले फोन प्रदेशको कुरा किन भयो, म माथि मन्त्रालयको कुरा भन्नुहुन्छ हो।
मन्त्रालयको मन्त्रीसँग मेरो फोन गरेर कुरा गर्ने हैसियत होइन, होइन, होइन।
नभए सुन्नु, तपाईँ सहजकर्ता हो कि होइन?
म हो, तर म यसो छ, मैले मेरो एउटा कुरा सुन्नुहोस्।
त सहजकर्ताले के गर्नुपर्ने हो? तपाईँहरूलाई सुन्नु सर, तपाईँ सुन्नु, सुन्नु सर, पत्रकारले आएर तपाईँलाई आचार संहिता सिकाएर राख्नु पर्दैन, तपाईँलाई सबै थाहा छ के के गर्नुपर्छ, तपाईँहरूको ड्युटी के हो भन्ने कुरा। त्यसले गर्दा तपाईँले रिक्वेस्ट गरेर
तपाईँलाई थाहा छ, अब यहाँको डाइरेक्टरले म सङ्घीय मन्त्रीसँग फोनमा कुरा गर्दा पत्याउँछ, कुरा गर्छ।
सुन्नु सुन्नु सुन्नु, औ गर्दैन भने सचिवलाई गर्नुहोस्, सचिवलाई गर्नुहोस्, सचिवलाई गर्नुहोस्, सचिवलाई सुन्नु, सचिवले सुनाउनुहुन्छ नि त उहाँले, तपाईँको यहाँ पिए हुनुहुन्छ, कति कर्मचारी हुनुहुन्छ, आउँछ नि त।
म सचिवलाई त फोन गरिहाल्छु, सचिवलाई गरिहाल्छु नि, सचिवले निर्णय कार्यान्वयन गर्ने होइन उसले पनि। ठिक छ, जाउँ न त, यही टोली त सचिवलाई गएर भन्नु न त।
तपाईँको यहाँ
मैले फोन गर्नुमा तपाईँले भनेको बढी प्रभावकारी होला नि त।
सुन्नु नि, तपाईँको कर्मचारीले त यहाँ भएको घटना तपाईँले ल्याएर सुनाउनुहुन्छ नि, त्यस्तै सचिवलाई फोन गर्नुहोस्, सचिवले उहाँलाई जानकारी गराउनुहुन्छ, त्यति बेला भएको निर्णयको अहिले यस्तो भएछ भनेर गर्नुहोस् न, भइगयो त नि।
सुनाउँछ। अब सुन्नु न, अब तपाईँ म फोन गरौँला अहिले होइन, एउटा कुरो सुन्नु न प्लिज, तपाईँले पनि सुन्नुहोस् न, तपाईँले सुन्दा हुन्छ, मैले सचिवलाई फोन गरौँला अहिले।
ठुलो कुरो त भएन नि त सर, फोन गर्नुहोस् न।
त्यहाँ त्यहाँ के निर्णय आएको यो?
सिधै त के जेन्टल सर, ठिकै हो नि त होइन?
उहाँले त्यो
तपाईँले दिएको
हो, अहिले पनि तपाईँले भनिदिनुहोस्।
गर्नुहुन्छ, अगाडि
यो छ नि, अस्तिको
यस्तो गुनासो आयो, मैले रोकाएँ, अब यो अहिलेको लागि पछि
तुरुन्त रोक्नु पऱ्यो भने त उहाँले भन्नु पर्यो।
यो चाहिँ यो सबै जो छ
अर्को कुरा गरौँ न भनेर भन्नु न, भइगयो त होइन सर, कि कसो हो कि होइन?
अहिले तत्काललाई रोक्नु पर्यो भन्ने निर्देशन दिए भइगयो।
गुनासो आयो भने फेरि मैले कसैको पत्ता
मैले पठाइदिएको छु उहाँलाई।
विनाश गरिएको भने यस निर्देशनमा दिएको ज्ञापन पत्रको सङ्कलन प्रति यसकारण यसै पत्र साथ संलग्न राखी पठाएको बेहोरा अनुरोध गर्दछौँ। जे आयो तपाईँले त्यो पठाउनु भयो, तर तपाईँको कुरा त यहाँ गएन नि त।
ठिक छ, अहिले भन्यो नि जेन्टल सर, मैले भनेको के त भन्दाखेरि यस्तो भयो, ठिक छ, निर्णय भयो, ठिक छ, तपाईँले गर्नुपर्ने फरक गर्नुभयो, तपाईँको धर्म हो, तपाईँको त्यो भित्र गर्नुपर्ने ड्युटी जिम्मेवारी हो, तर अब अहिले यस्तो आयो, मैले अहिलेको लागि चाहिँ रोकाएँ भनेर भनिदिनु न, भइगयो त, सिधै त अनि
मैले रोकाएँ त म किन भन्छु र होइन, तर मैले सचिवलाई
होइन, यहाँको
सिधै त नि रिक्वेस्ट हो, होइन?
फोन गरेर भन्नुभन्दा उहाँले त यहाँको यो अवस्था त बुझ्नुहुन्न, बुझ्नुहुन्छ?
रिक्वेस्ट त के हुन्छ सर? मैले भने नि तपाईँ र म भरे
जनताको गुनासो त राख्न सक्नुहुन्छ नि,
राख्छु त
भेट गर्छौँ, रिक्वेस्ट त हो, हो कि होइन?
रोक्न सक्नुहुन्न
तपाईँले मान्नुभयो भने गइएन।
अधिकारभित्र पर्दैन।
अब यसो गरौँ न ल सर, तपाईँले हाम्रो अगाडि डिएफओले अहिले आउँदैछ भन्नुभयो, फोन गरिहाल्नुहोस् होइन। त्यो अब यहाँ अप्ठ्यारो सिर्जना भयो होइन।
के बात भोलि 5सम्म आइपुग्छ।
एकछिन न, मेरो हाम्रो कुरा सुन्नु न, तपाईँ डिएफ जिल्लालाई त भन्न सक्नुहुन्छ नि त, माथि नभने पनि, र तपाईँले यहाँ जे छ त्यो तपाईँले माथि जानकारी गराउनुहोस्।
समस्या राख्न सक्छ।
होइन भने मैले अघि तपाईँले भने नि आज त्यहाँ मारामार हुने स्थिति छ होइन, त्यो भयो भने त हामीले त अब त अरूले त हामी लिँदैनौँ होइन, जिम्मा कसले लिन्छ?
मान्छे मऱ्यो भने समस्या भयो नि त।
जिम्मा त प्रदेशले लिनु पऱ्यो नि त,
अब यहाँबाट कति
अनि
त तपाईँको प्रमुख त यहाँ होइन,
गाडी हामी जान्छौँ।
सरले चाहिँ
त्यसो तपाईँ
सरकारले
समस्या
जिम्मा लिनु पऱ्यो
जसले निर्णय गर्छ उसले जिम्मा लिनु पर्यो नि।
होइन त, त्यो त तपाईँ पनि हो नि त प्रमुख, कि त तपाईँले अघि
अनि
होइन,
भन्नुभएको छ कि त
सरले
होइन।
म निर्णयकर्ता होइन नि, होइन, म निर्णयकर्ता होइन।
तपाईँले अहिले नै तपाईँले यो प्रमुखबाट कि राजीनामा दिनु पर्यो होइन भने तपाईँले काम गर्नु पर्यो
मैले राजीनामा दिँदा, राजीनामा दिँदा तपाईँको समस्या हुन्छ नि, म राजीनामा दिन्छु, किनभने 5 दिन पछाडि म रिटायर हुन जाँदैछु, राजीनामा दिन्छु होइन।
होइन, तपाईँको ठाउँबाट होइन, तपाईँको ठाउँबाट काम गर्नु पर्यो नि त
तर मैले न त्यो रोक्न सक्छु।
होइन, रोक्नु सक्नु भएन त्यो गर्नु कि तपाईँको काम त।
एउटा कुरा गुनासो त प्रश्न राख्नु पर्यो,
जब तपाईँले जानकारी
राखेको छ।
रिपोर्टिङ त हुनुपर्यो।
अब तपाईँहरूलाई साक्षी राखेर त राखिएन होइन। सचिवकामा हाम्रो भेट्दाखेरि एउटा विषय यही हुने गर्छ। अब त्योभन्दा माथि त मेरो एक्सेस छैन।
ए सर, तपाईँले अघि नै अघि एउटा कुरा तपाईँले के भन्नुभएको छ नि, स्थानीयसँग कुनै पनि छलफल नगरिकन तपाईँहरूले निर्णय गर्नुभएको छ क्या?
यहाँ सुन्नुहोस् है
किन चाहिँ त्यो निर्णय गर्नुभयो?
अधिकृतज्यू,
पहिला कुराको उत्तर दिनु पऱ्यो नि त।
मैले निर्णय गरेको छैन त। मैले के निर्णय गरेँ?
तपाईँहरूले जुन निर्णय आयो स्थानीयसँग त्यो कुरा गर्नुभयो त? तपाईँले कुरा गर्नुभयो त? गर्नु भएन नि त।
होइन, निर्णय त मैले गरेँ होइन,
होइन, यस्तो छ सर,
होइन, स्थानीयसँग तपाईँहरूले कुरा
निर्णय त नेपाल सरकारले गरेको।
होइन सर, यस्तो छ, म तपाईँलाई भने हजुरले भन्नुभयो निर्णय गर्ने तहमा म थिइनँ, तर कार्यान्वयन गर्ने तहमा तपाईँ हुँदा यहाँको समस्या यस्तो छ है, के गर्ने त्यो चाहिँ जानकारी
गर्नुभयो नि त।
त्यो त पठाएको हो त, पटक पटक पठाएको।
होस् क्या, त्यति चाहिँ गर्नुपर्छ।
तपाईँहरूको यही दबाब चाहिँ त्यो निर्णयकर्तासम्म चाहिँ गएर हुन्थ्यो भने त सायद अहिलेसम्म त्यो रोकिसक्थ्यो कि
अहिलेसम्म रोकिएकै थियो कि
त्यो पनि जाने कि
होइन।
त्यो आजबाट
यहाँ पनि जाने।
रोकिएको थियो तपाईँले
तपाईँ 5 दिनमा रिटायर हुनेछु भनेर तपाईँले ढाडेको गर्नुभयो।
रोकिया थिएन।
कहिलेसम्म होइन
5 दिन 5 महिना होला,
होइन, तपाईँले त्यस्तो गर्नुभयो
रोकिया
15 दिन
कसरी रोकेपछि कसरी उयो
अनुमति दिएन नि त।
अब मैले राजीनामा दिएर समस्या समाधान हुँदाखेरि हुने हो भने म दिन्छु भने हो होइन।
अधिकृतज्यू, यता सुन्नु न।
रोकेको थियो किन फेरि अहिले फेरि काट्ने आदेश दियो भनेको क्या? त्यो पहिलाको आदेश त सकिएको थियो नि त, तर तपाईँले किन पुनर्बहाल गर्नुभयो?
अधिकृतजी,
होइन, त्यो सकिया होइन।
किन सकिएको थिएन?
अधिकृतजी,
रोकेको थियो।
तपाईँहरूले देखिन्छ कि जो जनताहरूले जसको विरोध गरिरहेको छ, जुन कुरा अस्वीकार गरिरहेको छ, त्यो जबरजस्ती लाद्ने
अधिकृतजी सुन्नुहोस् यता।
तपाईँ सुन्नु न, मेरो निर्णयले यदि काम गर्थ्यो भने त्यो पाथिभरा क्षेत्रमा यो केबल कार बन्नु हुँदैन भन्ने त व्यक्तिगत इन्द्रमणि भण्डारीको विचार हुनु म त्यसमा छु।
तपाईँ पनि
त्यहाँ मात्रै होइन, नेपालको कुनै पनि यस्ता खालका एक्सपिडिसन हुने ठाउँमा केबल कार बन्नु हुँदैन।
त्यही त, त्यो तपाईँले भन्नु पर्यो।
मेरो त्यो दृष्टिकोण हो।
होइन, दृष्टिकोण भन्नु पर्यो, आदेश दिनु पर्यो नि त।
म व्यक्तिगत इन्द्रमणि भण्डारीले त्यो भन्छु, तर म अफिसियल डाइरेक्टरले लेख्दिनँ, मिल्दैन, मिल्दैन नि।
अनि तपाईँले त्यो कुरा राख्नु पर्यो।
मैले डाइरेक्टर भएर लेख्न मिलेन नि त। त्यो नेपाल सरकारले गरेको निर्णयलाई
मिलेन के गरौँ त भन्नुहोस् त, के गरौँ हामीले, के गरौँ त अब?
होइन हौ सर, तपाईँ होइन,
तपाईँले नेपाल सरकारलाई दबाब दिनु पर्यो।
नेपाल सरकार नेपाल सरकार त तपाईँहरू
तपाईँ होइन, तपाईँ
म नेपाल सरकार होइन बाबा, तपाईँहरू बुझ्नु न,
उसो भए
सर तपाईँ
तपाईँहरू
एकछिन म बोलेँ।
नेपाल सरकार नेपाल सरकार भन्नुहुन्छ, कुन सरकारको चाहिँ जागिर खानुभएको छ हौ सर भनेको?
भण्डारी सर, ओ भण्डारीजी
सुन्नु न, म जागिर खाने मान्छे हो, म त कारिन्दा हुँ बाबा।
अनि नेपाल सरकारको तपाईँ कार्यान्वयन गर्ने व्यक्ति हो नि सर।
कारिन्दाले निर्णय गर्न सक्छ? तपाईँका घरमा राखेको नोकरले तपाईँको कथाको जग्गा बेच्ने, कथाको जग्गा के गर्न सक्छ?
नेपाल सरकार तपाईँ पनि हो क्या? होइन, नेपाल सरकार तपाईँ हो कि होइन भन्नु त?
होइन, म नेपाल सरकार होइन, नेपाल सरकारको एउटा संयन्त्रको सानो मान्छे हो म।
किन होइन नेपाल सरकार?
र कर्मचारी भनेको नेपाल सरकारको संयन्त्रको सानो मान्छे हो।
देश त कर्मचारीले बिगारेको छ भन्छ नि।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
होला, हुनसक्छ, अब त्यो आफ्नो आफ्नो बुझाइ हो। हामी नेताले बिगारे पनि भन्छ भन्ने सुनिसकेको छु कहिलेकाहीँ।
इन्द्र भण्डारीजी सुन्नुहोस्, प्रोभिन्सको फरेस्ट डाइरेक्टर भनेको यहाँको निर्देशनालय तपाईँ नै हो चिफ है। यो सरकारको अङ्गको अभिन्न पद तपाईँ होल्ड गर्ने, यो क्षेत्रको अधिकार होल्ड गर्ने, अनि माथि गएर सरकारलाई सोध भन्ने तपाईँको, तपाईँले कुरो बुझ्नु भएको छ?
सरकारको अङ्ग हो। मैले सरकारलाई सोध भने, सरकारलाई सोध भनेको होइन।
तपाईँले अधिकार दिएको छ यहाँ, यहाँबाट तपाईँ यहाँ सुन्नुहोस्, listen to me first, okay?
Please
म एउटा संस्थाको अध्यक्ष है, अध्यक्ष बोल्दैछु।
होला, भन्नु,
क्षेत्र अधिकार तपाईँको पर्छ, अनि सरकारलाई सोध भनेर हामीलाई बिचमा लाटा बनाउने, तपाईँले उल्लु बनाउने म हामीलाई।
सुन्नु न, यदि सुन्नुहोस् यहाँ, तपाईँ तर्को कुरा नगर्नुहोस्, तर्को कुरा नगर्नुहोस्, तर्को कुरा नगर्नुहोस्, माइल्डबाट कुरा गर्नुहोस्।
सुन्नुहोस्, पहिला सुन्नुहोस् है, मलाई सुन्नुहोस्, यहाँ पहिला सुन्नुहोस्, पहिला सुन्नुहोस्, पहिला सुन्नुहोस्। तपाईँको यहाँ सुन्नुहोस् है, लिसन, मलाई बोल्नु दिनुहोस्। तपाईँको होइन, जहाँ चाहिँ व्यक्तिको अथवा जातिको कसैको मठ मन्दिर कुनै देवी देवता पर्छ भने त्यहाँ विकास निर्माण गर्नु हुँदैन भनेर 2072 ऐनले क्लियरली लेखेको छ, संविधानमा लेखेको छ।
संविधानमा लेखेको छ।
तपाईँले थाहा हुँदा हुँदै एउटा व्यक्ति कि जाति ढकाल भन्नेको पैसा लगानी गरेर सशस्त्र पुलिस र दुनियाँ बोलाएर प्रशासन लागू गरेर त्यहाँ बनाउने भन्ने कसले अधिकार दियो? कुन सरकार हो यो?
त्यो मैले निर्णय गरेँ, मैले निर्णय गरेँ, तपाईँले मलाई गाली गरेर हुन्छ, तपाईँ चर्किएर हुन्छ।
यो डेमोक्रेटिक छ, यो जनताको अधिकार छ। त्यतिखेर तपाईँले बोल्नुपर्छ पर्दैन।
होइन, संविधानसँगै बाजेको काम गर्नुहुन्छ क्या उहाँहरू?
तपाईँले किन यो पोस्ट दियो? तपाईँले मिटिङमा त यहाँ उसमा छ, मिनी मतलबमा कति घुस खानुभयो?
होला होला,
कति घुस खानुभयो?
ऐन पढ्नु भएको छैन तपाईँले?
कति घुस खानुभयो तपाईँले?
तपाईँ पत्ता लगाउनुहोस्, पत्ता लगाउनुहोस्, तपाईँ
कति घुस खानुभयो भन्नुहोस्।
प्रदेशले बोलेको
पत्ता लगाउनुहोस्।
तपाईँ अहिले रिजाइनेसन दिनुहोस्, यहाँ बोल्नु सक्नुहुन्न भने त्यो अहिले म यहाँको पब्लिक हो, म यहाँको पब्लिक हो, अहिले रिजाइनेसन देऊ, यहाँबाट हुँदैन तल्लो यहाँ के हुन्छ बुझ्नुभयो?
म दिन्छु किन? तपाईँ को? Who are you? पत्ता लगाउनुहोस्, मैले कति घुस खाएँ त पत्ता लगाउनुहोस्।
त्यो वास्तवमा ऐनको कुरा आयो कि तपाईँले ऐन नपढेको
ठुलो कुरा नगर्नु,
ए बाबा, मैले पढेको छु ऐन।
किन त्यस्तो गर्नु?
निर्णय गर्ने मान्छेले ऐन पढेन होइन, निर्णय गर्ने
उहाँको प्रश्न जायज छ,
ठुलो कुरा गर्ने,
मान्छे निर्णय मैले गरेँ होइन नि,
प्रश्न जायज छ।
डाइरेक्टर भनेर लेख्ने, डाइरेक्टर चाहिँ गर्ने, अनि त्यहाँ माथि सरकारमा जा भन्ने हामीलाई
मैले निर्णय गरेको हो।
जिम्मेवारी त उहाँको हो।
जिम्मेवारी त यहाँ हो नि त, उसको हो नि त, यो सबै मिलाउने उसको जिम्मेवारी हो। अनि माथि जा भन्ने हामीलाई थाहा छैन नेपाल सरकारको नियम।
उहाँको प्रश्न जायज छ भने उहाँले अहिले किन होला, प्रश्न जायज छ नि
अब उहाँले सोच्नुभयो उहाँको प्रश्न जायज भने ठान्नु होला। म
होइन?
बुझ्नुहोस्, यदि हाम्रो कुरा सुन्दैन तपाईँले भने यो जिम्मेवारीबाट हट्नुहोस्।
तपाईँहरूको विचारमा नेपाल सरकारले म छु होइन, त्यही होइन, म नेपाल सरकार होइन, म एउटा नेपाल सरकारको सानो एउटा हली हो, गोठालो हो, उसले गरेको निर्णय कार्यान्वयन गरिदिने हो, त्यति हो मेरो
हाम्रो जिम्मेवारी बुझ्दैन, हामीलाई कदर गर्दैन, हाम्रो कुरा सुन्दैन भने त्यहाँबाट हट्नुहोस्, काम छैन।
अब के हुन्छ ल?
व्यक्तिगत विचार अर्कै हो।
अब के छ ल भन्नुहोस् त। अब यत्रो जनताहरू आक्रोशित छन्, जुन कुरा जनताको हितमा छैन, धार्मिक
आन्दोलन भइराखेको छ
मान्छे मारामार हुन आँट्यो माथि भइसक्यो, अब हानाहानी हुन्छ।
सांस्कृतिक सौहार्दको खिलाफमा छ, जो सत्य तथ्य कुरालाई त्यसलाई मोडिफाई गर्नु, आर्टिफिसियल गर्नु त सत्य कुरा त नष्ट भएर जान्छ
अनि यस्तो जनताको भिडाउने, मारामार गराउने को यो सरकार? Where is democratic?
यो कुरा लेखेर ठाउँने कुरामा म फेरि पनि लेखेर पठाउँछु होइन।
होइन। ल भन्नुहोस् त, ल के हुन्छ त? ल होइन, जनताले देख्यो,
म सचिवजीलाई आजै म एउटा पत्राचार
होइन।
नेताहरू त आक्रोशित छन्।
गर्छु। मैले योभन्दा माथि जाने भनेको मेरो यहाँको सचिवलाई मात्रै हो, त्योभन्दा माथि म जान
माथि जाऊ भन्ने प्रवृत्ति छ हामीलाई यहाँ बिचमा।
ल भन्नुहोस्, अब यो कसरी,
सक्दिनँ होइन।
तपाईँले यसो गर्नुहोस्, ऊ गर्नु होइन, सचिवले तुरुन्त
यसलाई कसरी समाधान गर्नुहुन्छ?
ल ल ल तपाईँ फोन
कसरी समाधान
हाम्रो अगाडि फोन गर्नु,
गर्नु भन्नुभएको छ उहाँहरूकोमा फोन गर्नु।
गर्नुहुन्छ? कसरी समाधान गर्नुहुन्छ त अब?
हाम्रो अगाडि फोन गर्नु। यो रेला होइन फेरि, हाम्रो मान्छे त्यहाँ मारामार हुँदैछ क्या सर,
ल
बुझेँ, मैले बुझेँ, म त तपाईँलाई मैले मात्रै होइन, तपाईँहरू जाउँ, म उनीहरू जान्छु भन्दैछु त।
फेरि रगतको खोला पुग्छ यहाँ त्यहाँ पस्यो भने फेरि धरानमा। यो फेरि यो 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 खेला चाहिँ छैन नि, हामी अब खेला चाहिँ छैनौँ, हामी रकम धेरै कमाइसक्यौँ होइन।
जाउँ जनताहरूलाई जाउँ न, सचिवले कहाँ त अहिले ल तपाईँहरू चार पाँचजना कति छ अट्नुहुन्छ गाडीमा बस्नुहोस्।
यो अफिस बन्द, आजदेखि अफिस बन्द।
होइन त्यो पस्ने होइन, तपाईँले फोन गरिहाल्नुहोस् सचिवलाई तुरुन्त, त्यो रोक्नु पर्यो।
मारामार गर्ने।
राति भागी भाइ राति 2-3 2 बजे उठेर चाहिँ त्यहाँ काट्ने काम भइरहेछ। अनि अर्को कुरामा तपाईँले सोच्नु, तपाईँको ऐनले लालीगुराँस काट्ने अधिकार दिएको छ तपाईँको ऐनले?
हामीले चिनेको छैन। जनताको अधिकार कहाँ छ?
अब मलाई त
जनताको अधिकार जहिले हनन गर्ने।
लालीगुराँस काट्नै नहुने भन्ने त छैन होइन, तर त्यो नेपाल
यो त गैर कानुनी
होइन, राष्ट्रिय
सरकारले गरेको निर्णय
काम भयो होइन।
फुल काट्ने अधिकार छ?
सरकारले
ए सर होइन,
लालीगुराँस मात्रै होइन, कुनै पनि रुख बिरुवा काट्ने अधिकार
अनि त्यसो भने किन त्यो होइन
तपाईँले मान्छेलाई
राज्यले बनाएको
त्यो तपाईँले गर्नु पर्यो, तुरुन्त सचिवले रोक्नु पर्यो त्यहाँ आदेश।
एकदमै के भन्छ, हामी त यहाँ आएको मान्छे तपाईँले पढ्दै नपढेको एकदम बुर्बक सम्झिनुहुन्छ कि क्या हो? वन मन्त्रालयको नियम कानुन के हो?
अनि तपाईँहरू पढेको मान्छेले चाहिँ यो निर्णय कहाँबाट
सुन्नु न सुन्नु न।
सुन न एउटा कुरा,
हुन्छ, सुन्नु न, यो निर्णय कहाँबाट हुन्छ, कसले निर्णय गर्छ, यसको जिम्मेवारी के हो भन्ने
ए सर सुन्ने क्षमता त राख्नुहोस् तपाईँले, सुन्नु
ल एउटा कुरा
होइन।
कुरा त बुझ्नु
भनिदिनुहोस्।
वन मन्त्रालयको काम दुर्लभ वन्यजन्तु रक्षा गर्ने हो कि होइन?
पर्यो नि त। हो,
बोट बिरुवा
हो, त्यहाँ के हुँदैछ? रक्षा भएको छ कि विनाश भएको छ अहिले?
अब त्यो त्यो निर्णयकर्ताले हेर्ने कुरा हो, त्यहाँ चाहिँ विनाश भएछ भने त्यो
विकास निर्माण नै हुनु हुँदैन यो धान हो।
अनि तपाईँ चाहिँ के त नि निर्णयकर्ता नभएपछि
हेर्छ। म निर्णयकर्ता होइन बाबा,
अहिले यहाँ एउटा जनताले रुख काट्यो भने त
यस्तो कुरा गर्ने हो?
सबैजना
माथि एउटा सुन्नु न,
यो कुरै मिल्दैन क्या तपाईँको कुरा, तपाईँले भनेको कुरा मिल्दैन क्या सर।
नेपाल सरकारको निर्णयभन्दा बाहिर सुन्नु न, नेपाल सरकारको निर्णयभन्दा बाहिर गएर त्यहाँ कुनै पनि काम गर्यो भने त्यो हेर्छौँ हामी, त्यसलाई हामी हेर्छौँ, कडाइका साथ हेर्छौँ।
वन रक्षा गर्न निम्ति बसे भन्नुहुन्छ, दुर्लभ वन्यजन्तु।
जस्तो नि एउटा
तर नेपाल सरकारको निर्णयभित्र हामी बाध्य छौँ।
ल ल सुन्नुहोस्, मैले सुन्नुहोस् सुन्नुहोस्, तपाईँ हेर्नुहुन्छ, मैले यहाँ सखुवा काटेँ, के गर्नुहुन्छ?
त्यसलाई कारवाही हुन्छ नि।
किन कारबाही हुन्छ? तपाईँले हेर्नु मात्रै हुन्छ
नेपाल सरकारले निर्णय गर्छ यो जङ्गलै काट्नु न, उही
अनि हो तपाईँ हेर्नु
होइन? तपाईँले हेर्नु मात्रै हुन्छ भन्नुहुन्छ, तपाईँले भन्नुहुन्छ होइन यो काट्यो भनेर तपाईँले बोल्नुहुन्छ होला नि त।
अहिले मदन भण्डारी सुन्नु न, यहाँ मदन भण्डारी राजमार्गले यहाँ बसेर रुख काट्दैछ,
जस्तो कसैले रुख काट्यो, यहाँ रुख काट्यो, सरकारले रुख काट्यो, सखुवा काट्यो भने अब त्यो कारबाहीको लागि माथि मन्त्रीमण्डलमै तपाईँले निर्देशन लिनुपर्ने हुन्छ।
कस्तो कुरा म त हेर्छु मात्रै।
पर्दैन।
अनि होइन।
त्यो त नेपाल सरकारले गरेको निर्णय अनुसार काम भइरहेको छ त।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी।